दर्शकवृन्द नमस्ते। कार्यक्रम the point of भ्यूमा हार्दिक स्वागत छ। म जङ्गा तामाङ। आज मसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवडा। स्वागत छ यहाँलाई।
धन्यवाद।
सुदूरपश्चिम प्रदेशमा जुन नेकपा एकीकृत समाजवादी पनि कङ्ग्रेस, राप्रपा र नागरिक उन्मुक्ति पार्टीको रेशमलाल चौधरी समूहसँग सँगै गठबन्धनमा आबद्ध भएर चाहिँ अहिले जुन सरकारको दाबी पेश गराउनको लागि रेशम पक्षीय जुन मुख्यमन्त्रीको दावेदार हुनुहुन्छ उहाँले समर्थन गर्नुभयो। यसको अर्थ के हो?
केपी ओली र प्रधानमन्त्री प्रचण्डले हठात आफ्नो निर्णय परिवर्तन गर्नुभयो र हामीलाई
हिजो बालुटारमा
नदिने र नागरिक उन्मुक्ति पार्टीको पनि रञ्जिता श्रेष्ठको पक्ष लगाइदिने यस प्रकारको उहाँहरू निर्णयमा पुग्नुभयो। उहाँहरूको दिमागले नेकपा एकीकृत समाजवादीले प्राप्त गर्न लागेको अवसरलाई खोज्नुपर्छ भन्ने ठम्यायो। उहाँको दिमाग जब परिवर्तन गर्नुभयो उहाँहरूले, त्यस पछाडि हामीले हाम्रो आफ्नो राजनीतिक चाललाई परिवर्तन गर्यौँ।
हिजो भएको त्यही हो।
उहाँहरूले परिवर्तन गर्नुभयो। उहाँहरूले परिवर्तन गरे पश्चात हामी परिवर्तन गर्न बाध्य भयौँ।
अब के गर्छ नेकपा एकीकृत समाजवादीले? जुन रेशमलाल चौधरी समूहका जो मुख्यमन्त्रीको दावेदार हुनुहुन्छ उहाँलाई दिएको समर्थन अब फिर्ता लिएर चाहिँ यता पार्टी अध्यक्ष चाहिँ रञ्जिता चौधरी समूहबाट चाहिँ उम्मेदवार जो हुनुहुन्छ मुख्यमन्त्रीको, उहाँलाई समर्थन गर्छ कि गर्दैन?
अहिले त्यस्तो छैन। माथिल्लो तहमा कुनै छलफल संवाद भएको छैन, विचार विमर्श गरिएको छैन। नेकपा एकीकृत समाजवादीले जे निर्णय गरे पनि नेकपा एकीकृत समाजवादीको आफ्नो पार्टीको निर्णय हुनेवाला छ, गठबन्धनको निर्णय नभए पनि फरक पर्दैन भन्ने प्रकारले जब प्रधानमन्त्रीजी र घटकका मुख्य दल नेकपा एमाले हिँडेको छ भने हामीले पनि यसलाई खोजी गरिरहनु परेन, हामी आफ्नो दिशामा अगाडि बढ्छौँ।
उसो भए अब बागमतीमा पनि चाहिँ अब नेकपा एकीकृत समाजवादीले सरकारको नेतृत्व गर्न पाउनु पर्यो, मुख्यमन्त्री पाउनु पर्यो भन्ने दाबी गरेको थियो यसका अगाडि। अहिले त माओवादीबाटै त्यहाँ चाहिँ हुनुहुन्छ मुख्यमन्त्री। अब के गर्छ त्यहाँ पनि? अब नेकपा एकीकृत समाजवादीले हात झिक्छ अहिलेको गठबन्धनबाट?
हामी गठबन्धनको माथिल्लो तहमा राम्रो पूर्ण रूपमा प्याकेजमै सहमति निर्माण गर्ने वातावरण निर्माण भएन भने, बोलिएका भनिएका कुराहरूलाई बारम्बार परिवर्तन गर्ने दिशामा गठबन्धनका ठुला दलहरू लागि नै रह्यो भने, अर्थात् नेकपा एकीकृत समाजवादीको समग्र कार्यकर्ता पङ्क्ति, नेतृत्व पङ्क्तिलाई अवमूल्यन गर्ने गरी व्यवहार भइ नै रह्यो भने यो सरकारमा बसिरहनुपर्छ, गठबन्धनमा साथ दिइरहनुपर्छ भन्ने छैन।
गठबन्धन तोडेर बाहिर निस्किन सक्छ नेकपा एकीकृत समाजवादी?
अब अस्ति सरकार गठन गर्दा नेकपा एमाले र माओवादी केन्द्रले सुरुवातमा हामीलाई संलग्न गराउनु भएको थिएन। जब उहाँहरूलाई सरकारमा बहुमतको सङ्कट आइलाग्न लाग्यो, त्यस पछाडि दुवैजना पार्टी अध्यक्ष माधव कुमार नेपालको घरभित्रै आउनुभयो, सँगै बसेर कुरा गर्नुभयो, आफ्ना गल्तीहरूप्रति आत्मालोचना गर्नुभयो, माफी माग्नुभयो, आफूले सकेसम्म मेहनत गरेर आउनु, सँगै हिँडौँ, एउटै यात्रामा लागौँ, हामी कम्युनिस्ट पार्टी धेरैवटा कम्युनिस्ट पार्टी मिलेर सरकार चलाऊ भन्ने कुरा गर्नुभयो। विगतका सारा गल्ती, कमी कमजोरी, नेकपा एमालेको नेतृत्वबाट प्राप्त गरेका धोकाधडी, हामीप्रतिको शत्रुतापूर्ण व्यवहार सबैलाई हामीले एकछिन थाती राखेर ठिकै छ त, कम्युनिस्टहरू, कम्युनिस्ट विचारधारावादीहरू, समाजवादी चिन्तकहरू, त्यसको नाममा सङ्गठित भएका राजनीतिक दल एक ठाउँमा उभिएर सरकार चलाउँ भन्छन् भने हिजोका गल्तीहरूलाई बिर्सेर एकछिनलाई थाती राखेर त्यसलाई विवादको मुख्य विषय नबनाएर सरकारमा संलग्न हुनु राम्रै होला भनेर शङ्काको लाभ भनौँ न, अविश्वास पनि छ, सँगै हिँड्न बाध्यता पनि छ। यस्तो अर्थमा हामीले यो सरकारमा हामी गयौँ। दोस्रो कुरा, गइसकेपछि हामीले एउटा कुरा मात्रै माग गरेका थियौँ, निर्णय प्रक्रियामा
निर्णायक भूमिका,
समान सहभागिता, समान धारणा निर्माण गर्ने, निर्णय प्रक्रियामा समान सहभागिता सुनिश्चित गर्ने र समानताको आधारमा व्यवहार गर्ने भन्ने कुराको हामीले प्रस्ताव गरेका थियौँ। त्यो
दलको आकार सानो भए पनि समान आकारको व्यवहार, समान आकारको बाँडफाँड, अवसर समान।
काम गर्ने व्यवहार त समान हुनु पर्यो नि। सानो भएको हुनाले हेप्न, अवमूल्यन गर्न, निषेध गर्न पाइँदैन नि।
भागभन्डा एकछिन प्रश्न पार्न दिनुहोस्, प्रश्न पार्न दिनुहोस्, प्रश्न पार्न दिनुहोस्।
अहिलेको सत्ता गठबन्धनभित्र चाहिँ प्रतिकूल गणित भएको बेला चाहिँ खेल्न चाहेको हो नेकपा एकीकृत समाजवादीले?
साइजका आधारमा कसैको 3 सिट होला, कसैको 2 सिट होला, कसैको 1 सिट होला, यसलाई स्वाभाविक रूपमा सापेक्ष बनाउन सकिन्छ, तर अवमूल्यन गरेर कसैलाई निषेध गर्न चाहिँ सकिँदैन, हुँदैन।
भनेपछि सुदूरपश्चिममा चाहिँ रञ्जिता समूहबाट चाहिँ मुख्यमन्त्री हुनुपर्छ भनेर चाहिँ एमाले अध्यक्ष केपी शर्मा ओली र चाहिँ प्रधानमन्त्री प्रचण्ड बीच भएको जुन समझदारी जस्तो भयो, यो अवमूल्यन हो।
सरासर।
अब सुदूरपश्चिम प्रदेशबाट एक तरिकाले गठबन्धन तोड्ने र अर्कोतिर वाम ध्रुवीकरणको आधार निर्माण गरिरहेको भन्ने थियो, यो सबै छताछुल्लो हुन्छ अब
यो वाम ध्रुवीकरणको आधार हिजो पनि निर्माण गरिएको थिएन।
हो। तर प्रधानमन्त्री प्रचण्डले जतिखेर चाहिँ 21 फागुनमा चाहिँ गठबन्धन चाहिँ बदल्नुभयो त्यतिखेर नै उहाँले भन्नुभएको थियो, उहाँले चाहिँ वामपन्थी दलहरू बीचको एकताको आधारशिला खडा भयो भन्नुभएको थियो।
त्यो उहाँको नेकपा एकीकृत समाजवादीलाई गठबन्धनभित्र ल्याउनको निम्ति तत्कालीन अवस्थामा बुनिएको शब्द जालको रूपमा मात्रै त्यो थियो। वास्तवमा वाम गठबन्धनबाटै अगाडि बढ्नुपर्छ भएर उहाँहरूको मनमा काहीँ थियो होला, तर व्यवहार त्यस्तो थिएन। आज पनि त्यो व्यवहारमा उहाँहरू हुनुहुन्न। त्यसकारण न वाम गठबन्धनको यो सरकारले आधार तयार गर्थ्यो, न यो सरकारमा नबसेको कारणले वाम गठबन्धनको आधार भत्कन्छ। वाम गठबन्धन त एजेन्डामा हुने हो, वाम गठबन्धन त कार्यशैलीमा हुने हो, वाम गठबन्धन राष्ट्रिय राजनीतिमा खेल्नुपर्ने महत्त्वपूर्ण भूमिकाको सहकार्यमा हुने हो। त्यो सहकार्यको वातावरण निर्माण गर्न आन्तरिक विश्वासको वातावरण चाहिन्छ। आन्तरिक विश्वासलाई समाप्त पारेर वाम गठबन्धन बन्दैन।
अब अहिलेको गठबन्धनमा त अब नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि सरकारको नेतृत्व गर्ने भन्ने गरेको सहमति छैन। अघिल्लो गठबन्धनमा थियो जहाँ चाहिँ कङ्ग्रेस, माओवादी, नेकपा एकीकृत समाजवादी लगायत दलहरू थिए र त्यहाँ चाहिँ माधव कुमार नेपालले पनि सरकारको नेतृत्व सीमित समय गर्ने भन्ने एक तरिकाको भद्र सहमति थियो दलहरू बिचमा, अहिले छैन। अर्कोतिर चाहिँ राष्ट्रिय सभाको उपाध्यक्ष पनि नेकपा एकीकृत समाजवादीको दाबी थियो, तर त्यहाँ पनि पाउनु भएन। सँगसँगै प्रदेशहरूमा सरकारको नेतृत्व नै गर्न पाउनु भएन। अब यसो भइसकेपछि यो फेरि अर्कोतिर चाहिँ गठबन्धनमा प्रतिकूल गणित छ, अघि पनि मैले भने। यो बेला चाहिँ मौका यतिखेरै हो, हामीले चाहिँ ढिपी गर्नुपर्छ, होइन भने चाहिँ हामीले चाहिँ यहाँ चाहिँ कम्ती हो भने बार्गेनिङ गर्नुपर्छ भन्ने लागेर यो बार्गेनिङको टुल्स होइन यो प्रयोग भएको सुदूरपश्चिममा।
हो, उहाँहरूलाई भद्र बन्नु होला भन्ने आशा गरेर हामी भद्र सहमतिमा विश्वास गरौँ भनेर सरकारमा संलग्न भयौँ, तर उहाँहरूले व्यवहारमा अभद्रता देखाइरहनु भएको छ। त्यसकारण उहाँहरूको यो अभद्रता हामीलाई अस्वीकार्य छ। दोस्रो कुरा, जति धेरै बार्गेनिङ बार्गेनिङ भनिरहनु भएको छ नि, यो बार्गेनिङमै केपी ओली र प्रचण्डको कुरा मिलेर सरकार बनेको, बार्गेनिङमै। प्रचण्ड र देउबाजीको पनि बार्गेनिङमै कुरा मिलेर सरकार बनेको। सबै सरकारहरूमा मन्त्री पदको, अरू विभिन्न अवसरको, यी सबै कुरा कुनै न कुनै बार्गेनिङमा छन्। यदि त्यसलाई नराम्रो अर्थमा अर्थ्याउन चाहनुहुन्न भने राज्य संयन्त्रका विभिन्न अवसरहरूको उपयोग गरेर राजनीतिक दलहरूले नै यसमा भूमिका खेल्ने हो र उनीहरूले प्राप्त गर्ने अवसर प्राप्त गर्छन्। यसकारण यसलाई नकारात्मक ढङ्गले मात्रै नलिउँ, तर अझ थप सकारात्मक कुन बेलामा हुन्छ भने जब त्यो सिट बाँडफाँड गर्दा, अवसरहरूको बाँडफाँड गर्दा न्याय, समानता, सापेक्षता र आत्मसम्मानको ख्याल गरिन्छ, अनि मात्रै त्यो राम्रो हुन्छ। आज त्यो छैन, त्यसैले यो भित्र दरार पैदा भइरहेछ।
अब उसो भए गठबन्धन ढल्छ त?
यो त बहुमत कोहीसँग छैन, कुनै पनि बेलामा ढल्न सक्ने गठबन्धन मात्रै नेपालमा बन्नेवाला छ। हिजो पनि त्यस्तै थियो, त्यस्तै बन्यो, आज पनि त्यस्तै छ, त्यस्तै बन्छ। सबैलाई लिएर मिलाएर समेटेर हिँड्छु भनेर कसैले सोच्यो र व्यवहार त्यस्तो गर्यो भने टिक्दै जान्छ। तर आज गरेको व्यवहारले यसलाई चलाइरहने भन्दा चाँडचाँडै ढाल्नका निम्ति मेहनत गर्ने प्रकारकै देखिन्छ।
यसमा नेकपा एकीकृत समाजवादी चाहिँ ठुस्किएर भयो भने सहयोग पुर्याउँछ गठबन्धन टुटाउनमा?
हामी यो गठबन्धनमा बस्नुपर्छ भनेर कसम किरिया खाएर 5 वर्ष गठबन्धनलाई चलाउनुपर्छ भनेर आएका पार्टी होइनौँ, पहिलो। दोस्रो कुरा, गठबन्धनभित्र राम्रो व्यवहार, राम्रा नीति कार्यक्रम लागू गर्नका निम्ति उपयुक्त व्यवहार भएछ भने यसलाई सहयोग गरिन्छ। योभन्दा बाहिर निक्लिने हाम्रो कुनै मनसाय अहिले छैन। भविष्यमा के होला कसो होला एउटा ठाउँ छ। आज हामी त्यस्तो सोचिरहेका छैनौँ। तर आज गरिरहेका व्यवहारले सुदूरपश्चिमको घटनाक्रम निम्त्याएको छ। त्यो घटनाक्रमले गठबन्धनमाथि निकै ठुलो सङ्कट पैदा गर्नेवाला छ, त्यो गर्छ जस्तो लाग्छ मलाई। र हामी
कतै प्रधानमन्त्री प्रचण्ड र चाहिँ एमाले अध्यक्ष ओलीले के गर्दा रहेछन्, मैले पनि फायर खोल्नु पर्यो भनेर तपाईँहरूले खोलेको फायर परीक्षणको लागि मात्रै होइन, के गर्दा रहेछन् भनेर
होइन, अनुमान कल्पना त जेसुकै गर्न पनि सकिन्छ, तर यो फायर भन्नुहुन्छ अथवा यो हाम्रो चाल भन्नुहुन्छ, यो हाम्रो दृष्टिकोण भन्नुहुन्छ, जे भन्नुहुन्छ, हामीले रेशम चौधरीको पक्षमा रहेको दलको नेतालाई अथवा त्यो सांसदलाई हामीले प्रधान मुख्यमन्त्रीका लागि समर्थन गर्यौँ। घटना यही हो। यसलाई व्याख्या तपाईँहरूले गर्नुहुन्छ। हामी के बुझ्छौँ भने आज नेकपा एकीकृत समाजवादी के महसुस गर्छ भने केन्द्रमा एउटा गठबन्धन भइरहेका कारणले तलसम्म त्यही गठबन्धन जानुपर्छ भन्ने मान्यता आज घातक बन्दैछ।
तोड्नुभयो तपाईँहरूले नै सुदूरपश्चिमबाट।
यो तोडिन सक्छ र तोडिँदा बिग्रिँदैन। यो संविधान गैर संवैधानिक पनि हुँदैन, गैर कानुनी पनि हुँदैन, गैर राजनीतिक पनि हुँदैन। आफ्नो ठाउँको अनुकूलता अनुसार, आफ्नो शक्ति सन्तुलन र समीकरणको परिस्थिति अनुसार आफ्नो राजनीतिक दललाई अर्काले गरेको विश्वास, उपयुक्त स्थान जे प्रकारको त्यहाँ प्राप्त गरिन्छ त्यसको आयतन अनुसार हामी त्यो प्रदेशमा त्यो शक्तिसँग मिलेर सरकारमा जान सक्छौँ। केन्द्रमा जे छ तल त्यही गर्नुपर्छ भन्ने कुरा सर्वथा सत्य होइन। यो केन्द्रवादी मानसिकता हो भन्ने ठाउँमा हामी छौँ।
उसो भए तपाईँहरूले चाहिँ प्रदेशहरूमा सरकार गठनको क्रममा पार्टीका चाहिँ त्यहाँको चाहिँ संसदीय दललाई स्वतन्त्रता दिनुहुन्छ, स्वैच्छिक रूपमा निर्णय गर्ने अधिकार दिनुहुन्छ, त्यहाँ सरकार गठनमा चाहिँ सहभागी हुने कि नहुने, कुनले समर्थन गर्ने नगर्ने भन्ने विषयमा?
पार्टी निर्णय, पार्टी त्यसमा छलफल, विचार विमर्श, तर्क वितर्क गर्ने अधिकार उहाँहरूले प्राप्त गर्नुहुन्छ। सोधीखोजी केन्द्रलाई नगरिकन तलले मात्रै निर्णय पक्कै गर्दैन। यो हाम्रो आन्तरिक स्वतन्त्रता र सन्तुलन दुइटै, यसको सन्तुलन हामीले आफ्नो विधि निश्चित गर्छौँ। इन प्रिन्सिपल सिद्धान्तत हामी के कुरामा सहमत हौँ भने केन्द्रमा भएकै गठबन्धन अनुसार प्रदेशमा सरकार चल्नुपर्छ, बन्नुपर्छ, गठबन्धन बन्नुपर्छ भन्ने कुरा राजनीतिक रूपले गलत नभए पनि व्यवहारिक र कानुनी रूपले यो गलत पनि हुन पुग्छ। त्यसकारण यो कुरामा लचकता हुन्छ। नेकपा एकीकृत समाजवादी के सम्झन्छ भने नेकपा एमाले र माओवादी केन्द्रले यो बाटोमा हिँड्नको निम्ति प्रेरित गरिरहेछ, त्यो सम्झन्छ।
उसो भए सुदूरपश्चिम प्रदेशमा नेकपा एकीकृत समाजवादीका नेता, संसदीय दलको नेता चाहिँ दीर्घ सोडारी हुनुहुन्छ, उहाँले जुन चाल चाल्नुभयो त्यो ठिक छ,
उहाँले जुन चाल चाल्नु भएको छ त्यो स्वाभाविक रूपमा ठिक गर्नु भएको छ। हामी परिस्थितिलाई हेरेर चाललाई बदल्न सक्छौँ,
नबदल्न पनि सकिन्छ।
नबदल्न पनि सकिन्छ। यसकारण हामी हाम्रो पार्टीको आफ्नो राजनीति गर्छौँ। अब गठबन्धन यहाँ छ र त्यो गर्नुपर्छ भन्ने कुरामा बाँधिन चाहँदैन।
कतै यो केन्द्रमा चाहिँ अब सत्ता गठबन्धनमा नेकपा एकीकृत समाजवादी छ, थाहा छ कि अब प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नै माधव नेपालको निवासमा पुगेर कन्भिन्स गरेर यो गठबन्धनमा ल्याउनु भएको हो। तर अब प्रदेशहरूमा चाहिँ अब गठबन्धनभन्दा इतर गठबन्धन भनौँ न, इतर गठबन्धनमा सहभागी हुनुले राजनीतिक नैतिकतामाथि प्रश्न उठ्दैन नेकपा एकीकृत समाजवादीको?
पहिले एमाले माथि उठ्छ, उठ्यो भने हामीसँग उठ्दैन। हामीले त समानताको आधारमा, न्यायको आधारमा, सापेक्षताको आधारमा, आफूले बोलेका वचन, आफ्ना विश्वासीय संवादहरूको आधारमा तपाईँ अगाडि बढ्नुहोस् भनेकै छौँ। उहाँहरू बढ्न चाहनुहुन्न, पेल्न चाहनुहुन्छ, निषेध गर्न चाहनुहुन्छ, रोक्न चाहनुहुन्छ। यसकारण यो नैतिकताको खडेरी हामीसँग होइन। ठुलो दल हो, सरकार सञ्चालन गरेको छु, मुख्य मेरो भूमिका छ भन्ने दलसँग त्यो कुरा भएन भने हामीलाई अरू कुनै कुराले रोक्दैन।
अब सुदूरपश्चिमबाट चाहिँ बीजारोपण भएको गठबन्धनभित्रको दरार केन्द्रीय गठबन्धनमा पनि देखा पर्छ। अब
परेछ भने अनौठो हुँदैन।
अहिले गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ, उहाँ सहकारी ठगी प्रकरणमा जोडिनु भएको छ। उहाँलाई छानबिनको दायरामा ल्याउनको लागि संसदीय छानबिन समिति गठन गर्नुपर्छ भनेर उपाध्यक्ष समेत रहनुभएका सांसद राजेन्द्र पाण्डेले संसदमै कुरा उठाउनुभयो। भनेपछि नेकपा एकीकृत समाजवादीको लाइन नै यही हो। अब चाहिँ गठबन्धनका दलहरू माओवादी र चाहिँ एमालेका सांसदहरूले र राष्ट्रपका सांसदहरूले जोगाइरहेका छन् कि गृहमन्त्रीलाई संसदीय छानबिन समिति गठन गर्नु हुँदैन।
यो चाहिँ ठिक छैन भनिरहेछन्, औचित्यपूर्ण छैन भनिरहेछन्।
होइन, छानबिन समिति यहाँ
एकीकृत समाजवादी चाहिँ प्रतिपक्षी दल जस्तो भएको छ नि संसदमा पनि।
अलि सम्झाउनु पर्यो, छानबिन गर्नुपर्छ, छानबिन गर्नुपर्छ भनेर रवि लामिछानेजीहरूले संसदमा धेरैवटा विषयमा धेरै पटक छानबिन गरेर सत्य बाहिर ल्याउनुहोस् भनेर त हामीले सुनेका छौँ। छानबिनको त उहाँहरू विरोधी होइन, तर आफूमाथि छानबिनको मात्रै विरोधी हुनुहुँदो रहेछ नि। यसकारण रवि लामिछानेजी यदि आफू स्वच्छ सफा हुनुहुन्छ, गल्ती गरेका छैन भन्नुहुन्छ भने उहाँसँग बहस गर्न, सडकमा बहस गर्न तयार छु भन्नुहुन्छ भने सडकमा होइन संसदमा बहस गर्ने वातावरण निर्माण गर्नुहोस्। छानबिन समिति गठन गर्न उहाँ आफै अग्रसर हुनुहोस्। छानबिन गर्नु नराम्रो कुरा होइन भन्ने उहाँलाई लाग्छ भने, छानबिनबाट म सत्य प्रमाणित हुन्छु भन्ने लाग्छ भने उहाँले यसको विरोध गर्न जरुरी छैन। नेकपा एमाले होस् या माओवादी केन्द्र होस्, सत्ताधारी कुनै पनि दलहरू व्यक्तिमाथि झन्डै 70-75 लाख सहकारी पीडितहरूले उठाइरहेको आवाजमध्येको केही आवाज हो त्यो। अहिले विभिन्न सहकारीमा रवि लामिछानेजी जोडिएको प्रकरण छानबिन गर्दा के आपत्ति हो? त्यसकारण पार्टीले आधिकारिक निर्णय गरेर फलानालाई छानबिन गर्नुपर्छ भनेको त छैन, तर यो बिल्कुल मानवीय, न्यायिक, कानुनी र स्वाभाविक प्रश्न हो। यति गम्भीर प्रश्न उठेको बेलामा उहाँमाथि छानबिन गर्न किन नहुने? यही कुरा राजेन्द्र पाण्डेले बोल्नुभयो।
उसो भए अब संसदको अब बजेट अधिवेशन आह्वान होला, बजेट अधिवेशनमा पनि तपाईँहरूले यही कुरा दोहोऱ्याउनुहुन्छ, उठाउनुहुन्छ?
उठाइ त सकेका छौँ, अब उठाउनुहुन्छ भन्ने के कुरा भयो? उठाइसकेका छौँ, छानबिन हुनुपर्छ, छलफल हुनुपर्छ, अनुसन्धान गरियोस्। अनुसन्धान नगरिकन अस्ति देख्नु भएन एउटा अनुसन्धान सिआइबीले अनुसन्धान गर्दै थियो, डकुमेन्ट अर्को अर्को मिलाएछ भनेर प्रहरीहरूलाई कसलाई कसलाई कारवाही गर्यो होइन। छानबिन गर्न लग्दा त त्यहाँनिर त्यसरी मेनुपुलेसन हुँदो रहेछ, खेलिँदो रहेछ, कागज कमजोर बनाइँदो रहेछ, मुद्दालाई अर्को दिशा पठाइँदो रहेछ। छानबिन गर्न लगेको कुरालाई अब छानबिनै नगरेको कुरा त के के छ के के छ, शङ्काका त आधार कति छन् कति छन्,
अब अर्को एउटा विषय जोड्छु। अब राजनीतिक रूपमा, साङ्गठनिक रूपमा पनि निकै दुश्मनपूर्ण राजनीतिक सम्बन्ध छ नेकपा एमालेसँग तपाईँहरूको, तर नेता कार्यकर्ताहरू चाहिँ भरभर्ती एमाले गइरहेछन् नि,
त्यो गलत कुरा हो।
विभिन्न जिल्लाका नेतृत्वदेखि सिङ्गो टिमै गइरहेछन्।
तपाईँको विश्लेषण सही होइन अथवा सूचना पनि सही होइन। किन भन्नु होला भने जाने आउने क्रम नेपालको राजनीतिमा यो दलमा मात्र नै सबै दलमा चलिरहेछ, पहिलो कुरा। दोस्रो कुरो मैले विभिन्न ठाउँमा देखिरहेको छु, नेकपा एमाले छोडेर विभिन्न पार्टीमा जाने मान्छेहरूको सङ्ख्या पनि मैले सानो देखिरहेको छुइनँ, त्यो पनि देखिरहेको छु। एकीकृत समाजवादी र एमालेको बिचमा त सँगसँगै हिँडेको पार्टी, विद्रोह गरेर नयाँ बनेको पार्टी, या आउने जाने अलिअलि चलि नै रहन्छ। यो सङ्क्रमणकालीन अवस्था हो, यसमा कुनै अनौठो मान्नु पर्दैन।
अलिअलि भन्दा पनि
तर त्यसको सट्टामा
दल अस्तित्व नै नरहने गरी चाहिँ अब यही स्थितिमा हुन्छ भने दल अस्तित्व नै नरहने गरेको चाहिँ एमालेतिर गइरहेछन् नेता कार्यकर्ताहरू
यसरी सोच्नु पर्यो, कसले भन्यो, कसले कहाँ भन्यो? दलको गलत कुरा हो। दलको अस्तित्व नरहने गरी गयो भनेर कसरी भन्नुहुन्छ? आज देशव्यापी रूपमा 77 जिल्लामा हाम्रो सङ्गठन सुदृढीकरण अभियान चलिरहेछ।
भरभर्ती गएको छ
लाखौँ व्यक्तिहरू पार्टीको सङ्गठित सदस्य बन्दैछन्, बनिरहेका छन्, जनसङ्गठन विस्तार भइरहेको छ। संसारव्यापी पार्टीका समर्थकहरूको आफ्नो जुन जुन कमिटी छन् सञ्जाल विस्तार भइरहेको छ।
भनेपछि उल्टै पार्टी चाहिँ मजबुत भइरहेछ।
पार्टी त मजबुत भइरहेछ, पार्टी त बलियो भइरहेछ, यसमा कुनै शङ्का छैन।
भनेपछि 84को निर्वाचनमा एक्लै लड्न सक्ने तागत राख्छ,
निर्णय गरिसकेका छौँ हामीले। 84को निर्वाचन, त्योभन्दा अगाडिको स्थानीय तहको निर्वाचनमा नेकपा एकीकृत समाजवादी कलम बोकेर खडा हुनेछ देशभरि, निर्णय गरिसकेका छौँ त।
अरू ठुला दलहरूको चाहिँ फेरो समात्नु पर्दैन।
फेरोको के अर्थ भयो? आफ्नो पार्टी आफ्नो मन लागेको कुनै बेलामा समात्छ, कुनै बेलामा छोड्छ। अस्ति अस्ति समातेको थियो, अब समात्दैन। हामी त निर्णय गरिसकेका छौँ। अब निर्णय गरिसकेको कुरालाई कतिचोटि प्रश्न पारौँ? अब त काममा जाने, अब महाधिवेशन गर्ने, काममा जाने, देशव्यापी रूपमा आह्वान गर्ने। आजैदेखि भनिरहेछौँ, नेकपा एकीकृत समाजवादीको कलम चुनाव चिन्हबाट मेची महाकाली उम्मेदवार हुन चाहने साथीहरू आफ्नो ठाउँमा सङ्गठित भएर लाग्नुहोस्। 83को अन्तिममा हुने स्थानीय तहको निर्वाचनमा लाग्नुहोस्। हामी आजैदेखि भनिरहेछौँ, लाग्नुहोस्। हार्ने जित्ने ठुलो कुरा होइन, पोलिटिक्समा एउटा सिट जित्ने मात्रै होइन, सिङ्गो राजनीति जित्ने कुरा अझ महत्त्वपूर्ण छ।
तर चुनावबाट
त्यसकारण हार जित होइन, हार जित होइन। यो बेलामा पहिले भिड्ने प्रयास गरौँ, त्यो भिड्न सुरु मैदानमा गएपछि हार्ने र जित्ने कुरा टुङ्गो हुन्छ, होइन?
कतिपय अवस्थामा चुनावबाट दलहरूले आकार ठुलो र सानो ग्रहण गर्छ। सानो आकार ग्रहण गरेका दलहरू अन्ततः जनमत खुम्चिँदै खुम्चिँदै जाँदा नाम मात्रैको हुन्छ।
त्यस्तै नेकपा एकीकृत समाजवादी हुँदैन?
धेरै राम्रो कुरा हो। किन नेकपा एमाले एकीकृत समाजवादीलाई मात्रै भन्नुहुन्छ? हिजोको माओवादी कहाँ थियो कहाँ पुगेको छ हेर्नुहोस्, हिजोको कङ्ग्रेस कहाँ थियो कहाँ पुगेको छ हेर्नुहोस्, हिजोको एमाले कहाँ थियो कहाँ पुगेको छ हेर्नुहोस्, हिजोको राप्रपा कहाँ थियो आज कहाँ छ हेर्नुहोस्। यस्ता एक होइन अनेक दललाई हेर्नु। हिजोको मधेसवादीहरूको चमकदमक कहाँ थियो आज कहाँ छन् हेर्नुहोस्।
राप्रपाको त पुनरुत्थान भएको छ
एउटा दलको मात्रै होइन, प्रमोसन भयो त, सङ्घर्ष गर्दै जा अलिकता राम्रो गर्दै जाँदा प्रमोसन हुँदो रहेछ, नराम्रो गर्दा खस्किँदै जाँदो रहेछ। यो दुइटै कुरा सँगै रहेछ नि। त्यस कारण नेकपा एकीकृत समाजवादीलाई तपाईँले जे प्रश्न सोध्नु भएको छ यो प्रश्न व्यवहार सम्मत भएन, यति मात्रै हो मेरो। क्रान्तिकारी एजेन्डा ल्याउनुहोस्, परिवर्तनको आभास दिनुहोस्, दल ठुलो बन्दै जान्छ। अब नराम्रो नीति लिनुहोस्, समर्पणवादी हुनुहोस्, दक्षिणपन्थी हुनुहोस्, विकासमा पहल नगर्नुहोस्, सेवामा पहल नगर्नुहोस्, सानो भएर खुम्चिँदै जान्छ। यो सानो ठुलो त भइरहन्छ। खालि आज हामी सानो छौँ, बढ्ने क्रममा छौँ, तपाईँहरू त्यस कारण हेपेर प्रश्न गरिरहनु भएको छ।
कतै। अब जतिखेर नेकपामा तपाईँहरू हुनुहुन्थ्यो, एकदम मजबुत शक्तिशाली एउटा दल थियो, संसदमा स्पष्ट बहुमत थियो। तर अहिले त्यस्तो अवस्था कुनै दलको छैन, न एमालेको रह्यो, न माओवादी, न तपाईँहरूको रह्यो, होइन? अनि अब समाजवादी मोर्चा गठन गर्दै कम्तीमा पनि समाजवादी शक्तिहरू एकीकृत गर्दै कम्तीमा संविधानमा चाहिँ उल्लेखित समाजवादको जुन यात्रा तय गर्ने भनेको छ, अब त्यो यात्रामा अगाडि बढ्नको लागि समाजवादी शक्तिहरू एक ठाउँ आएर अगाडि बढ्ने भन्ने प्रण पनि तपाईँहरूको त छ। तर अब अहिले जुन स्थिति, राजनीतिक परिस्थिति निर्माण भएको छ सुदूरपश्चिम अथवा चाहिँ यहाँ केन्द्र गठबन्धन होस्, जुन परिस्थितिमा अब प्रचण्ड, ओली अथवा माधव नेपाल जसको भूमिका जे जे छ, तर यी राजनीतिक पृष्ठभूमिमा अब वामपन्थी शक्तिहरू एकतातर्फ उन्मुख हुन्छन् हुँदैनन् अब चाहिँ?
पहिलो कुरा हो, राजनीतिमा यस्ता अनेकौं प्रकारका संरचनाहरू, प्लेटफर्महरू बनिरहन्छन् र धेरैभन्दा धेरै मानिसलाई गोलबन्द गरेर राजनीतिक दलहरूले प्रयास गरिरहन्छन्। वामपन्थीहरू आज मुलुकमा एकजुट हुनु, एकजुट हुन नसके नजिक आउनु, सहकार्य गर्नु र वामपन्थी एजेन्डा, समाजवादी एजेन्डाहरूलाई अगाडि बढाउनको निम्ति मेहनत गर्न अति जरुरी छ। त्यसैको एउटा प्रयास हो। कुन प्लेटफर्मबाट बढीभन्दा बढी वामपन्थीहरू युनाइट हुन सक्छन् भन्ने कोसिस हो समाजवादी मोर्चा। वाम गठबन्धनको आवाज पनि यही कारणले बेला बेलामा उठिरहन्छ। यी दुईटै कुरा नाजायज कुरा होइनन्, तर म यति बुझ्दछु, नेकपा एकीकृत समाजवादीको उपमहासचिव, मेरो पार्टीलाई कमजोर बनाउने गरी गठबन्धन पनि हुँदैन, मेरो पार्टीलाई कमजोर बनाउने गरी कुनै समाजवादी मोर्चा पनि हुँदैन, मेरो पार्टीको सङ्गठनात्मक संरचना आधारलाई प्रहार गर्ने गरी कुनै गतिविधि पनि हुँदैन, त्यो गर्ने गरी हुन पनि दिइँदैन। नेकपा एकीकृत समाजवादी बलियो बने मात्रै सम्पूर्ण वामपन्थीहरूको नेतृत्व गर्ने मियोको रूपमा एउटा असल कम्युनिस्ट पार्टी नेपालमा रहन्छ। त्यही एकीकृत समाजवादीको उचाइ वृद्धि हुनु, जनमत बढ्नु, जनताको समर्थन प्राप्त हुनु आजको सबै कामको पहिलो शर्त हो।
भनेपछि 2084 पछि मात्रै वाम गठबन्धन हुन्छ क्या हो? त्यतिखेर तपाईँले भन्नुभएको छ कि अहिले एक्लै लड्छ र चाहिँ सङ्गठन मजबुत छ र चुनावमा चाहिँ एउटा चाहिँ शक्तिशाली शक्ति हुन्छ भन्नुभएको छ, त्यो भनेपछि 84 पछि मात्रै हुन्छ?
आधारले बताउँछ। आधार हेर्नु, राजनीतिमा जम्मा दुई तीनवटा एप्रोच हुन्छन्। जस्तै तपाईँहरू सङ्ख्या गर्नुहुन्छ, संसदमा यति यति सङ्ख्या छ, यसको बहुमत छ, यो सानो छ, यो ठुलो छ, यस्तो हुन्छ भनेर आज सङ्ख्या गर्नुहुन्छ। त्यो हार्डवेयर मात्रै गर्नुहुन्छ, तपाईँ बाहिर देखिएको बनाऊ बाहिरी स्वरूप मात्र देख्नुहुन्छ। राजनीतिमा सबभन्दा महत्त्वपूर्ण त्योभित्र इनर्जी कति छ, त्यसको विचार कस्तो छ, त्यसको एजेन्डा कस्तो छ, त्योभित्र त्यसमा लागेर हिँड्ने भिड्ने कार्यकर्ताहरूको नेतृत्व पङ्क्तिको इमान्दारिता, नैतिकता र समर्पण कस्तो छ, हो यसले त्यो बाहिरको घटनाक्रमलाई बिल्कुल परिवर्तन गरिदिन्छ। त्यो कुरा चुनाव अगाडि नै पनि थाहा हुन्छ, चुनावै भइरहनु पर्दैन, दृष्टिकोण अगाडि नै निर्माण गर्न सकिन्छ, शक्ति सन्तुलन परिवर्तन अगाडि पनि हुनसक्छ। तर खालि देखाउनको निम्ति निर्वाचनले एउटा परिणाम निकालिदिएको हुनाले यो सानो यो ठुलो भन्न मान्छेलाई सजिलो मानक बने मात्रै हो। तर वास्तविक कुरा सारमा के देखियो, आज सबै देखिने सङ्ख्याहरू सार हुन्, रूपमा के अरे रूपमा के देखियो, बाहिर देखिने सबै रूप हुन्। सारमा के हो भने क्रान्तिकारी परिवर्तनशील र जनसेवक विचार को छ, त्यो सानो भए पनि निश्चय नै ठुलो हुन्छ, त्यो अगाडि बढ्छ। हामी त्यो अगाडि बढ्ने ठाउँको ऊर्जावान प्रगतिशील तत्त्व हौँ यो समाजको।
अनि नेकपा एमाले समाजवादी मोर्चामा चाहिँ समाहित गर्नको लागि त्यहाँ आउनको लागि चाहिँ भनिएको हो।
आउनुहोस् भने हो, उहाँहरू आउनु भएको छैन।
सूर्य चिन्ह चाहिँ ग्रहण गर्ने र चाहिँ अर्को चुनावमा सँगै जाने
त्यो कुरा होइन। मोर्चामा आउनु भनेको चिन्ह ग्रहण गर्ने कुरा होइन। मोर्चामा आउने भने कमन प्लेटफर्ममा आउने हो। हाम्रो आफ्नो चुनाव छ, चुनाव चिन्ह छ, आफ्नो ढङ्गले प्रतिस्पर्धा गर्छौँ, कुनै बेलामा कुनै बेलामा सहकार्य गर्छौँ।
आज नेकपा एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवडा, जो पार्टीको उपमहासचिव पनि हुनुहुन्छ, उहाँसँग सुदूरपश्चिम प्रदेशमा नेकपा एकीकृत समाजवादीले कङ्ग्रेस, राप्रपा र नागरिक उन्मुक्ति पार्टीको पनि रेशमलाल समूहबाट उम्मेदवार हुनुभएका जो सांसद हुनुहुन्छ उहाँलाई चाहिँ मुख्यमन्त्रीमा समर्थन गरेको स्थिति छ। र यो एउटा राजनीतिक घटना जुन छ सुदूरपश्चिमबाट घटेको, यसको आधारमा कतै वर्तमान गठबन्धन टुट्छ कि टुट्दैन, अथवा अर्को विषय चाहिँ वाम ध्रुवीकरणको विषय कतै चाहिँ नेकपा एकीकृत समाजवादीले अहिलेको जुन गठबन्धनमा प्रतिकूल गणित छ यसमा कतै खेल्न खोजेको हो कि होइन भन्ने विषयमा मैले उहाँसँग संवाद गरेँ। यहाँलाई संवादको लागि धन्यवाद छ।
धन्यवाद।